आफू बाहेक अर्को व्यक्ति चुज गर्नु पर्यो भने नेपाली काङ्ग्रेसमा सभापतिको रूपमा कसलाई चुज गर्नुहुन्छ त? तपाईँको भोट कसलाई हुन्छ?
कि मैले आफू बाहेक त पहिले आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई दिएँ नि त। यदि म आज पनि आजको मितिमा पनि म आफू बाहेक कसैलाई चुज गर्नु पर्यो भने म आदरणीय सभापति श्री शेरबहादुर देउवाज्यूलाई नै चुज गर्छु।
तर अब उहाँको सम्भावना छैन नि।
मैले भने आउनु नआउनु अलग कुरा हो, किनभने उहाँमा जुन कार्यकुशलता देखियो नि उहाँबाट हामीले धेरै सिक्नुपर्ने छ। हेर्नुहोस्, उहाँमा यत्रो तपाईँलाई के छ भने आक्रमण, साङ्घातिक आक्रमण हुँदाखेरि पनि यत्रो पार्टीभित्र पनि तपाईँलाई के छ भने त्यत्रो भनौँ त्यो बेला त देशलाई एकताको खाँचो थियो, पार्टीलाई एकताको खाँचो थियो। हाम्रा केही साथीहरूले चाहिँ विशेष महाधिवेशन भनेर त्यसरी गर्नुभयो। सामाजिक सञ्जालमा सभापतिज्यूलाई, सभापतिज्यूको परिवारलाई बदनाम गराउने त्यत्रो षड्यन्त्रमूलक प्रचारहरू गरे होइन। तथापि पनि आजको मितिमा पनि सभापतिज्यूले व्यक्तिगत भेटमा बोल्दा होस् या सार्वजनिक रूपमा कसैलाई एक शब्द पनि अप्रिय वचन बोल्नुभएको छैन। ल, त्यो महानता, त्यो किसिमको धैर्यता, त्यो किसिमको शालीनता त्यो साधारण व्यक्तिबाट आउँदैन। हेर्नुहोस्, साधारण व्यक्तिको लक्षणै होइन त्यो, त्यो त विलक्षण व्यक्तिमा मात्रै हुन्छ, असाधारण व्यक्तिमा मात्रै हुन्छ। त्यो असाधारण गुण म त वास्तवमा हेर्छु भने म भए पनि सक्दिनँ थिएँ होला त्यत्रो शालीनता। अहिले हेर्नु,
त्यसो भए के विधान संशोधन गरेर देउबालाई फेरि सभापति बनाउने?
मैले भनेको मैले रोज्नु पर्यो भने